पानी गर्मीमा ठिक हुन्छ नि खानालाई पानी।
पानी।
ल बेच है नानी पानी। Hello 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 guys, welcome गर्न चाहन्छु हजुरलाई फेरि मेरो यो मोटर भ्लग्समा। आज चाहिँ म तपाईँहरूलाई यो नखुदेखि भैँसेपाटीदेखि हजुरलाई काँडाघाँडीको रोडको अवस्था परिस्थिति देखाउनेछु। अन्तिमसम्म हामीलाई हेरेर साथ दिनुहोला। ल गाइजहरू, यस्तै छ अवस्था, हेर्नुहोस् है। नेपालमा आज रोड दिउँसो चाहिँ लगभग 12 बज्न लागेको छ। ब्याग कहाँ छोड्यो? मास्क छोडेर कहीँ हुन्छ त? अनि मास्क छोडेपछि नि धुलै धुलो हुन्न। ल यहाँ खाल्टो रहेछ है, चेन कस्नुपर्ने बेला भएको छ बाइकको। तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो चाहिँ मेडिसिटीको रोड हो। यो रोडले चाहिँ उपचार गर्न मान्छेहरू आउँछन्। बढी कुदाउनुहुन्न। ल यो चाहिँ अब नखु, ठ्याक्कै नखु अब यहाँबाट सुरु हुन्छ। यो यहाँ माथिबाट भैँसेपाटी भन्छ, यो चाहिँ नखु भैँसेपाटी हो के हो, नखु भन्छ। ल यहाँबाट चाहिँ अब नखु सुरु हुन्छ एकान्त कुनासम्म। यो नखु फुलपारी चाहिँ एकदम सानो छ। आमा आउँदै हुनुहुन्छ। यस्तै छ दर्शकहरू। ल यो नखु जेल बनायो यो साइडमा, हेर्न सक्नुहुन्छ। ल यहाँ चाहिँ सबैभन्दा ठुलो खाल्टो छ है, बचेर हिँड्नुपर्छ। यो बनाउँदैन, अरू त बनायो होइन, अरू सामान्य यो रोड ठिकै छ, त्यति भयानक रोड पनि होइन। धुलो थियो आयो यार, यसो धुवाँ डह्रो छ त। ल यहाँबाट चाहिँ ल के हो यो त यार, घुमाउँछ त यार केटोले, यताबाट उता घुमाउँछ। के प्रकारको चाहिँ छ गाइज। ल ओहो रोड त खतरनाक छ यार। ल यहाँबाट हामी एकछिन जाम हुन्छ यहाँ। ल जानु होला आमा हजुर। ल यसलाई जान दियो यार, यहाँबाट जान पाउँदैन यार। ओहो के भयो र त्यहाँ? हान्दै क्या यार। ल बढी यो स्पिड चाहिँ हाँक्न पाइन्न, यो चाहिँ यसको गति सीमित छ, 50 भन्दा बढी नो, यहाँ हाँक्न पाइन्न, लिमिट छ, लिमिटेसन छ। अनि मेरो त के यार 54 पुगेछ यार, यसो अलिकति बठाउनु पर्छ 54 पुगिहाल्छ यार।
50 भन्दा ठिक छ, स्पिड 50 हो यसको। यहाँ एउटा पुल बन्दैछ, किनकि यहाँ बाटो काट्नको लागि साह्रै मुस्किल छ। यसको मतलब यहाँ हामीले के बुझ्नुपर्छ भने ललितपुरमा बस्ने मान्छेहरू धेरै नै अब बढ्दो क्रममा छन्। काठमाडौँ त सबैभन्दा बढी बस्छन् होइन। यो ठाउँ हेर्न सक्नुहुन्छ हजुरले। 50सम्म त कुदाउन दिएको अधिकारलाई ल 51 भएछ यार, 48 ल ठिक छ होइन। 50 हो, 50 हाँक्दाखेरि ए 51 भएछ। ल आर्मीको गाडी देखियो। ल यहाँ चाहिँ धमाधम काम हुँदैछ, बन्दैछ। हाम्रो बा आउँदै हुनुहुन्छ। ओहो बालाई, ओहो धुलो यार। ल हजुर हेर्न सक्नुहुन्छ यहाँ पुल बनिरहेको अवस्था छ। यो पुल बनेपछि धेरै राम्रो सहिलो हुन्छ। ए यसरी चाहिँ मजाले पुल बन्दैछ। ल पुल यो त यहीँदेखि छ है। यो त के अरे मोटरसाइकल गर्ने पुलै जस्तो क्या हो, एकदम होचो पुल हो क्या हो यो। यस्तो होला यो चाहिँ अपाङ्गता मैत्री पुल रहेछ यो। ल नेपालको सायद यो पुल चाहिँ पहिलो हुनुपर्छ। गर्मी चाहिँ धेरै नै छ यार। पानी हिजो अन्तिम चाहिँ ठुलो पर्यो भन्ने ऊ छ होइन, सबैभन्दा ठुलो पर्यो रे हिजो पानी। ल बिस्तारै जाउँ है त। ओहो मान्छेलाई चाँडो जानु दिउँ पहिला, पहिलो प्राथमिकता मान्छेलाई दिनुपर्छ, त्यसपछि साइकलवालालाई, त्यसपछि बाइकवालाहरू, अनि कारवालाहरू, त्यसपछि अब बिस्तारै बिस्तारै अरूहरूलाई पनि दिनुपर्छ। हाम्रो यात्रा चाहिँ काँडाघारीसम्म हो। काँडाघारीको यात्रा हजुरहरूलाई देखाउनेछु कस्तो छ रोड चाहिँ। यो चाहिँ यहाँ चाहिँ यति रोड चाहिँ स्पेसल छ, एकदमै राम्रो गुणस्तरको हाई क्वालिटीको बनेको छ। ल यहाँको रोडको अवस्था मजा आउने खालको छ है। ल यो साथीले के ल्याउनु भयो, तरकारी सरकारी के के ल्याउनु भयो होला। ल अब हामी चाहिँ यहाँबाट सिधै यो जानेछौँ नखु, यो के नखुबाट हामी गरेका छौँ, सातबाट आइपुग्यौँ। यहाँबाट काँडाघारी, काँडाको घारी त छैन होला अहिले, मान्छेहरूको घारी होला। काँडाघारीसम्म जानेछौँ। विशेष गरेर हामी रिपोर्टिङको क्रममा जानेछौँ। बिटिभी खबर अनि मैले भिडियो हाल्छु। यो ममताको पनि तपाईँले हेर्न सक्नुहुन्छ अहिले। त्यसपछि त्यो मुना पाण्डे जो अमेरिकामा गोली हानियो, उहाँको आमालाई भेट्ने एउटा आज कार्यक्रम पनि रहेको छ। यस हेरौँ, गर्मी त लास्टै छ है, गर्मी अब लास्टै छ। यी एन्जल रेस्टुरेन्ट रहेछ यहाँ चाहिँ। मलाई हतार पनि तिमी आउन सक्छौ आफै होइन कि के हो? लगाइहाल्छ नि। त्यसपछि त्यहीँ भक्तपुरमै
12 बज्यो, 1 2 3, 3 घन्टा लाग्छ।
लगाइहाल्छ नि। त्यहाँ नभए अन्त पनि एउटा त्यहाँ गएको ठाउँ पछि दुई तिन ठाउँबाट चाहिँ अनि ठिकै छ त। ल है, यहाँ पानी बेच्नेहरूको लागि धेरै राम्रो छ है काम, धेरै। ल पानी खानुहुन्छ, कति राम्रो सोधेको मिठो बोलीले। ल जामको फाइदा त्यो पनि हो, व्यापार गर्ने होइन, कसैलाई पानी कसैलाई केही न केही त चाहिरहेको हुन्छ। ओहो यसले त पेलै ल्यायो त यार, मार्ला यार मान्छेलाई। ल यो भाइले चाहिँ के के चाहिँ बेच्ने रहेछ। ल यो भाइ यहीँ उभो है भाइ एकछिन। 50भन्दा बढी हाँक्न पाइन्न। चिसो लाएर यार। ल ल यो गाडी किन यहाँ रोक्यो त हो, बिच बाटोमा त रोक्नु नपाउनु पर्ने हो। अब यो गर्कोमा चाहिँ बन्दैछ पुल। ल बुढी आमालाई टक्कसँग चाहिँ मोटरसाइकलमा हालेर हिँडेको अवस्था छ। ल हामी पनि बिचबाट हिँड्थ्यौँ नि त, के छेउछेउबाट हिँडिरहनु होइन। 50सम्म हाँक्न पाइहाल्छ, 50भन्दा स्पिड कसैले पनि हाँक्न पाउँदैन। यो लेफ्ट साइड मात्र हो यो ट्रकको, त्यो अगाडिको ट्रक चाहिँ राइट साइडमा हिँडिरहेछ, रङ गरिरहेछ। यो ठिक छ, यो ट्रक हिँडेको ठाउँ। वेट भएको गाडीहरू भनेको लेफ्ट साइडमा हिँड्ने हो। उयो अगाडिको ट्रक चाहिँ राइट साइडमा हिँड्छ। यसलाई चाहिँ कारवाही गर्नुपर्ने ट्राफिक प्रहरीले। कति नम्बर रहेछ, ना 3 2 कति कति होइन, फेरि पोल आयो भन्ला यार। ऊ एम्बुलेन्स आयो, एम्बुलेन्सले त बाटो दिउँ है, एम्बुलेन्सले बाटो दिनुपर्छ। ल एम्बुलेन्समा बाटो दिउँ, यहाँबाट जान्छ एम्बुलेन्स। गोदावरी दामी छ यार यो colour, Medicity hospital, Godavari Medicity. ल हामी चाहिँ अब जाममा पसेको अवस्था छ। ए बिस्तारै यो गाडीले के गर्छ यार, यहाँबाट ल्याउँछ त यार, अलिकति हामीलाई जान्दैन यार। ल छेकिदियो यार यो केटाले, नयाँ केटा रहेछ। लु यो त यहीँ फस्यो, अब यहाँसम्म त्यसको आवाज पुग्दैन। अथवा त समात समात साह्रै पोल्ने रहेछ हौ दर्शकहरू, टच गरेै नहुने रहेछ। हाई यहाँ कम्तीमा पनि 10 मिनट त। लो एम्बुलेन्स चाहिँ यार यहाँ फस्यो हेर्नु त, यो
छोड्दैन।
कसरी जाने त? सम्भव नेपालद्वारा निःशुल्क सहयोगमा रहेछ होइन। अब पङ्खा छैन केही छैन, अब यो नखुल्दा हुँदैन। यो बहिनीले
पानी
पानी गर्मीमा ठिक हुन्छ नि खानालाई पानी।
पानी।
ल बेच है नानी पानी। लो अब यो 10 मिनट यार। अब हेर्नुहोस् त नेपालको अवस्था, काठमाडौँ यस्तो छ, जाम परेपछि एम्बुलेन्स पनि अब बिरामी इमर्जेन्सी होला हेर्नु त। अब यो बन्नुपर्ने उहिले रोड हो, अहिलेसम्म यी कछुवाको तालमा काम गरेको देखिन्छ। ए ल हेर्नु त
बिमारी छ।
बिरामी छन् भित्र, हेर्नुहोस् त दर्शकहरू, नेपालमा यस्तो अवस्था छ। ल दर्शकहरू, मेरो श्रीमती आनन्द घरमा नबसेर घाम खान आएको सुत्न। देख्यो त काम गर्नु कति गाह्रो छ नेपालमा। बिचरा उ त्यो बुढी आमा पनि
काम पनि भाँडा थियो कति काम
हो
के
ठिक छ त, के गर्ने त होइन। एम्बुलेन्स फस्यो यार, गोर्खाबाट आएर छ नि, गोर्खा नगरपालिकाद्वारा सञ्चालित यो गोर्खा। यो त एकदमै छोड्नु पर्ने यार, के हो के हो सरकार यार।
एम्बुलेन्स छुट्टै हुनुपर्ने कि है, टाइममा पुग्नु पर्ने।
यहाँबाट गएको ठिक हुन्थ्यो, अब बिचरा थाहा भएन नि त। गोर्खाको मान्छेलाई यहाँको बाटो कहाँ थाहा हुन्छ त, मेन बाटो थाहा हुन्छ रिङ रोडको होइन। यो त 10 मिनट बस्नुपर्छ यार। खै फोन आएको ल्याउ त, केटाहरू पुगिसक्यो होला, गरिसक्यो त। ए हाम्रो बा कति मेहनत यार।
गर्मीको जाममा
ल बिचरा हौ त्यो बाबु रहेछ यार बिरामी, 10 मिनट यार कुडाइदियो यार। ओ ल यहाँ फस्यो,
अहिले भुइँमै पारेको
यस्तो छ यार अवस्था सरकारको।
पोल्यो यार घाम।
हेलो हेलो, म त यहाँ गोर्खाको जाममा छु, काँडाघारी जानु छ यार। ल ल ल भरे भेट है, भरे भरे। ए हजुर पुग्यो? ए ल म पनि यहाँ चाहिँ के अरे गोर्खा जाममै छु है। ल ल हेर्न सक्नुहुन्छ आदरणीय दर्शकहरू, यो चाहिँ पुरै जाम छ, पुरै यहाँ गोर्खाको जाममा यो एम्बुलेन्स गोर्खाबाट आएको फसेको छ। यो हाम्रो यहाँ बाबु हुनुहुँदो रहेछ, यहीँ बिरामी होला, पुरै अहिले जाम भइरहेछ।
कस्तो घामले पोल्यो भने
ए बल्ल खुल्यो है।
घामले पोल्यो।
हेलो गाइज, यहाँ चाहिँ अब गोर्खाबाट आएको चाहिँ एम्बुलेन्स फसेको छ, हेर्न सक्नुहुन्छ। यी अब कसरी अरू गाडीलाई पनि साइड लाग्ने ठाउँ छैन। यी सानो बाबु ठिक छ, सुतिरहेछ बच्चा बेचारा। ल कुद्यो है कुद्यो। एम्बुलेन्सलाई पहिला जान्दै यार साथीहरू, हतार नगर यार। अब म पनि एम्बुलेन्सको अलिअलि पछि पछि कुदौँ बिस्तारै, साइड देऊ भाइ यार एम्बुलेन्सलाई त। ल साथीहरू फेरि एक्सिडेन्ट होला यार। ल एम्बुलेन्सलाई बाटो खाली गर यार, कसैले बाटो खाली गर्दैन यी। अब यो रोड नबनेपछि यस्तो अवस्था हुन्छ है। त्यसकारण सरकारले चाहिँ किन चाँडो रोड बनाउनु पर्यो, किन गोर्खामा ढिला सुस्ती भयो? अब यो चाहिँ अब केही तलमाथि भयो भने 10 मिनटको अन्तरले सरकारले के यसलाई क्षतिपूर्ति दिन्छ त?
हेर्नु त। ल यो ट्रक चाहिँ रङ वेमा हिँडिरहेको छ। यो ट्रक हेर्नुहोस् है, यो बाटो यो
चौको बाटो हो।
यो हिँड्नेछ। यसरी चाहिँ रङ बाटोमा हाँक्न पाइँदैन नि, जहिले पनि लेफ्ट हो नि त। ल यो गाडी के भयो त यार, बिग्रेछ यार सरकारी गाडी। ल अन्त यो बिच बाटोमा बिग्रेपछि खत्तम भयो नि त। ल है बल्ल यहाँ चाहिँ अलिकति हाँक्न पाइयो, तर थाहा भएन किन। ए ल बल्ल चाहिँ ल मानिसहरूलाई जान दियो, मानिसलाई जान दिएको। ल के गर्ने, पुरा बन्दैछ हेर्नुहोस् है, यहीँ
कहिले बन्ने कहिले
बन्ने कहिले हो। सबैभन्दा जाम हुने ठाउँ भने यही हो दर्शकहरू, हेर्न सक्नुहुन्छ हजुरले। यहाँ 4-5 जना चाहिँ ट्राफिक हुँदा पनि गर्ने केही होइन, अब गर्न सकिन्न किनकि बाटै साँघुरो छ होइन। अनि अहिले चाहिँ अधिकांश मानिसहरू यो गरको भन्दा भित्रको लुगु एरिया, त्यसपछि यता त कुन कुन एरिया छन् त्यो एरियामा बसेको कारणले यहाँ बढी चाप भएको पनि देखिन्छ। पहिला पहिला यस्तो थिएन, पहिला कलङ्कीतिर मात्र जाम हुन्थ्यो। अनि यस्तो छ हेर्नुहोस् है। अब हामी चाहिँ यहाँबाट हिँडिरहेका छौँ। ओहो ओहो हेर्नुहोस् हजुरहरूले, बढी रेस पनि नआएको होइन, 50भन्दा बढी हाँक्न पाउनु जति रेस हाँक्यो भने कारवाहीमा परिन्छ होइन। ओहो ओ my God, खोला खोला जाने कि मेन रोड जाने हो? बाबराजी खोला खोला जाने कि मेन रोड जाने हो त?
बाख्रा कहिले नान्नु मन थाहा छैन।
ल यार के आयो त यो? ल गाई चाहिँ यो उसमा गाडीमा बोकेर छ है।
यताबाट हुन्छ, यता जाँदा मिल्छ, जाम छ।
स्वाट्टै त्यो उसमा पुलमा निस्किन्छ त
जाम हुन्छ।
होइन। ल यति अब यो उकालोमा पनि यति बनाउन सकेको छैन हेर्नुहोस्। ए हाम्रो साथीले कहाँ ल्यायो त यार, कता ल्याएको यार? त्यताबाट पाउँछ जान थाहा भएन, गाली गरेँ क्या हो यार। ल यहीँ हो मान्छे मारेको गोली ठोकेर दुईजना बिचरा युवाहरूलाई।
म त नाच्न जान्छ होला।
तिमीलाई मैले अब पुरै घाम पानीबाट बच्नलाई एकदमै असल ठाउँमा राखेको थिएँ। अब तिमी आफै म घाममा जान्छु भनेर आएको होइन त, नभए आनन्दले थियो। अब घरको त काम ठिकै छ त। यो हामी अब यो बालकुमारी पुलमा आइपुगेका छौँ। अब यहाँबाट चाहिँ मेरो श्रीमती मसँग हिँडेर छक्क परिन्, किन छक्क परिन् भनेर थाहा भएन। ल यहाँबाट जाने हो त तल। ल यहाँबाट हामी अब तलतिर लाग्ने छौँ जस्तो लागेर चाहिँ यो। ओहो हेरौँ है, चारैतिर हेरौँ है। ल है यहाँ त चारैतिरबाट बाइकहरू आउँछ, गाडीहरू आउँछ। यी हात समातेर ओहो यहीँबाट सिधैबाट जाउँ कि बाङ्गो टिङ्गो जाउँ? यहाँबाट जाउँ
त्यो चारिपट्टि फुल पुग्छ होइन?
पुग्छ। ल जरिपुरी पुग्ने पुलतिर हामी लागिरहेछौँ। यहाँ पनि चाहिँ छैन, जाँदैछन्।
आउनेहरू कोही छैन?
ल हेर्न सक्नुहुन्छ यो पनि धेरै बस्ती भएको घना धेरै मानिसहरू बस्नुहुन्छ यहाँ एरिया पनि।
सबैजनाले यो एरियाकाले पनि मेरो भिडियो एकचोटि हेरिदिनु होला। ओहो हो, ल के भन्छ, चार पाँचजना केटाहरू छन्। यो रोड चाहिँ पहिला पिच भएको थिएन, अहिले पिच भयो क्या हो। योभन्दा अर्को रोड पनि छ उतापट्टि खोला साइडतिर, त्यहाँ पनि राम्रै छ। ल यहाँ चाहिँ अलिक बढी भिड हुने रहेछ, त्यो खोलातिर चाहिँ एकदमै हुने प्रकारको छ है। ओहो ल ल यहाँ चाहिँ पुरै घुम्ती छ। ल यो चाहिँ पुरै पिच भएको अवस्था देखियो है, धेरै राम्रो भएछ। बढी नआएको भएर स्वाट्ट बाइक आयो भने फेरि एक्सिडेन्ट हुने सम्भावना हुन्छ।
बाटो त राम्रो बनाएको।
पहिला एकदम खतम थियो होइन, यो रोड पुरा पिच भएको थिएन, एकदम नराम्रो बाटो थियो।
पहिला होइन,
होइन भन्नु त
त्यसरी पहिला त कस्तो बिग्रेको थियो बाटो।
हो, खाल्डाखुल्टी धेरै थियो। अहिले हेर्नु त पिच बनाएर, तर अब एकदमै हाई ए ग्रेडको चाहिँ होइन, तर अब ठिक ठिकैको यो बाटो पिच गरेको देखिन्छ। ल यो पनि राम्रो छ, यो बाइक हाँक्ने मान्छेलाई, कार हाँक्ने हिँड्ने मान्छेलाई सजिलो भएछ। त्यो अघिको रोड आयो ठ्याक्कै आइपुग्थ्यो हामी।
ए यो ए ठिकै त रहेछ नि।
यहाँसम्म ठिकै रहेछ होइन, यो पनि बिग्रिएको थियो, यहाँसम्म त बिग्रिएको रहेछ। यो वान वे टूको ल क्या दामी यार, यो पुल चाहिँ चिप्लिन्छ होला पानीमा त। ल है त, ल जिरे खोर्सानी रेस्टुरेन्ट रहेछ यहाँ। यहाँ पनि रेस्टुरेन्टहरू धेरै रहेछ होइन। नेपालमा पनि अहिले चाहिँ रेस्टुरेन्टमा खाने, घरतिर खाना कम बनाउने प्रचलन भन्नु बढ्दो छ। सायद अब नेपालीहरूको इन्कम बढ्यो भने चाहिँ नेपालीहरूले प्राय खाना बिहान बेलुकाको खाना चाहिँ रेस्टुरेन्टमा खाने। जस्तै मेरो एकजना साथी हुनुहुन्छ, उहाँ चाहिँ कहिले पनि कहिले काहीँ मात्र एक्लो हुनुहुन्छ, उहाँले पनि खाना आफै बनाउनु हुन्न, रेस्टुरेन्टतिर होटेलतिर खानुहुन्छ है। ल ओहो, किन ब्याक गर्यो साथीले? अब ठ्याक्कै हामी चाहिँ हामी फेरि ठ्याक्कै त्यहाँबाट पुग्नु पऱ्यो होइन, के अरे काँडाघारी भन्यो भने त हामी त यो त गट्ठाघरतिर आइपुग्यौँ क्या।
गठाघर होइन,
के भन्छ
हामी कहाँबाट?
यहाँबाट फेरि त्यहाँबाट थोरै पुल कटेर हामी यहाँबाट पस्नु पर्ने छ होइन। फेरि ब्याक जानु पऱ्यो, अलिकति लङ बाटो भयो कि हो। अब कहिले नहिँडेको कारणले अब फेरि यहाँबाट यता जानु पऱ्यो। ओहो टु मच डाउन मनहरा पुल। यी यहाँबाट अलिकति एउटा बाटो रहेछ है त, यहाँबाट जाउँ है त, कहाँ जाँदैछ। ओहो नयाँ पुल। अब यहाँ चाहिँ माइक्रो साइको रोकिने होइन, यो सुमो सुमो रोकिने एरिया रहेछ। ल त्यो पनि राम्रै छ। ओ ओ my God. ल यहाँबाट हामी चाहिँ लेफ्ट होइन कि राइटतिर लाग्छ होइन, लेफ्ट राइट पनि मलाई यार कन्फ्युज हुन्छु। यहाँबाट ठिक छ, राइटतिर हामी लाग्नेछौँ। ओहो हो, पुरा यो पनि जाम हुने एरिया नै हो। काँडाघारी पुरै आज चाहिँ गर्मी छ, गर्मीको यो मौसममा। फोन आयो क्या हजुर? यसलाई के भन्छ, जडीबुटी? काँडाघारी भने अलि अगाडि हो, काँडाघारी भने कहाँ अलि अगाडि?
अलि अगाडि।
ल ठिक छ। यो बाटो तिमी हिँडेको थियौ?
त्यो एकचोटि अरुणाको अनुमत बनाएको।
ए अँ,
त्यति बेला।
यो बाटो राम्रो छ नि है?
कता खहरे।
अँ, खहरेतिर कहाँ खहरे भने? ल हामी चाहिँ यसरी हिँड्दैछौँ। काठमाडौँको यो काठमाडौँ नै पर्छ यो त। मा चाहिँ धेरै मानिसहरू बस्छन्, म्याक्सिमम् मान्छे नै काठमाडौँमा बस्ने हो, भक्तपुर ललितपुरमा बस्छन्। अब यो रोडबाट थाहा हुन्छ कि मान्छे कति बस्छन् भनेर है। ल बिचै बिचमा ऊ पनि राखेर छ, बत्ती पनि राखेर छ। 40 किलोमिटर ओन्ली भनेर कुदाउनु पाउने यहाँ चाहिँ 40भन्दा बढी नकुदाऊ, त्यो पनि एकदमै राम्रो हो। किनकि यो एकदम कमर्सियल बाटो जस्तो लाग्छ, धेरै गाडीहरू हिँड्ने, धेरै नै ऊहरू मान्छेहरू हिँड्ने भएको कारणले पनि 40सम्म ठिक छ होइन, कन्ट्रोल पनि गर्न सकिन्छ अनि रमाइलो नै हुन्छ। ल यो बाटो चाहिँ यो तुलनात्मक रूपमा यो एक्सलेन्ट बाटो छ है। यसको पिचको र काहीँ पनि खाल्टाखुल्टी त्यति छैन होइन, पिचमा पनि खाल्टाखुल्टी तपाईँको रफू गरेको होइन, टालेको जस्तो यहाँ चाहिँ देखिन्न। हाई लेभलको बाटो जस्तो लाग्यो मलाई यो। मेरो तुलनामा चाहिँ मलाई चाहिँ खाल्टो नभएको कारणले, पिच पनि एकै नासको भएको कारणले हाँक्न पनि मजा आइरहेछ। हुनुपर्ने नेपालमा यस्तो हो होइन, ट्याक्स तिरे अनुसार त जनताको पसिना जति यो गाडीवालाहरूले, मोटरसाइकलवालाहरूले जतिले ट्याक्स तिर्छन्, हिँड्ने मान्छेहरूले रोडमा चाहिँ सबभन्दा लगानी गर्नुपर्छ भन्ने मलाई लाग्छ। हामी पेप्सीको लागि काँडाघारी सिधै हो, कता हो काँडाघारी? यो कता जान्छ काँडाघारी? ल ट्रक आयो होइन, त्यो ट्रकले के लिएर आएको थियो? टु मच गर्मी छ यार। वाउ, ओहो, यो गाडीले पनि यार। अस्ति प्लेन उतापट्टि गाइजहरू यहीँ हो, यही बाटो हो होइन। अस्ति प्लेन यहाँबाट सट्टै त्यहाँ खसेको। हाम्रो लेफ्टपट्टिको एरिया यहीँबाट सिधै गयो भने पुग्छ। हामी कहाँ आयौँ? खहरेतिर आयौँ क्या हो? एयरपोर्टको यो बाटो हो।
यतातिर प्लेन आएको भए त डेन्जर हुन्थ्यो नि, मान्छे पनि हिँड्ने मान्छे पनि जान्थ्यो होला यार। ल पुतली सडकसम्म त्यो नेपाली यात्रा जाने रहेछ। ल यहाँ बन्दै पनि रहेछ, बनाउँदै पनि रहेछ नि, हेर्न सक्नुहुन्छ हजुरहरूले। यो एयरपोर्टको तारबार गर्ने। ल यहाँबाट चाहिँ सट्टै उता खस्यो भने त। ए एयरपोर्ट हेर्नु त, बुद्ध एयरको यो बनाउने ठाउँ अझै पर रहेछ त्यो त। ल है यो चाहिँ साह्रै मन पर्यो यो यति रोड हेर्नु त यहाँ। आहा ल रे रोड त बनाउनु पर्ने यस्तो है, सडक विभाग लगायतका टिम जसले चाहिँ बनाउँछन् रोड चाहिँ राम्रो बनाउनु पर्छ। अब कहाँ गाडी भने यही होइन, सिना मङ्गल भन्छ त यार यो त। ओ मैया ओ हो प्लेन खसेको ठाउँ हो त्यो पल्लो ठाउँ, यहाँ होइन पल्लोपट्टि, यसको ठ्याक्कै पल्लोपट्टि छ नि यो, हो पल्लोपट्टि खस्यो हो।
यहाँ सबै पार्किङ रहेछ हेर्नु न यहाँ।
प्लेन पार्किङ गर्ने ठाउँ यहीँ हो।
यहाँ सब
यो सयौँ होला है प्लेन पनि कतिवटा थाहा छैन है।
हेर्नु न पार्किङ गरेर।
हो तिमी यहाँ पसेको छैनौ? यहाँ पसेको छैनौ प्लेनमा? ल अब तिमीलाई प्लेन चढाउनु पऱ्यो कहिले, अहिलेसम्म चढाएको छैन प्लेन? ल हो बर्बाद भयो त यार।
तपाईँले चढाउनुहुन्न?
अब प्लेन चढ्ने वातावरण सिर्जना गर्नुपर्ने रहेछ होइन। ऊ हेर्दा ऊ त्यो प्लेन माथि कस्तो मजाले गयो यार। ओ हामी कहाँ आइपुग्यौँ त यार, हिँडै हिँडै छौँ, पुरा एयरपोर्ट एक राउन्ड लगाइसक्यौँ यार। यो ठ्याक्कै पल्लोपट्टिको डाँडातिर खस्यो होला प्लेन। यहाँ त पुरै मान्छेहरू त जान्थे नि, त्यहाँ आउन पनि पाउँदैन थियो, जान पनि पाउँदैन थियो। बिचराले 18 जना बिते है। अब हामी कहाँ आयौँ त? हाम्रो त एयरपोर्ट गेट काँडाघारी त यहाँ हो क्या सिधै यो त?
यो त पल्लो बाटो जस्तो लाग्छ मलाई। पल्लो बाटो होइन। त्यो नेपाली त चाहिँ दुईजना काँडाघारी
यो हो र, हामी त यहाँ त जोरपाटीतिर आइपुग्यौँ क्या हो।
खै त्यस्तै छ।
होइन यार, हामी रङ बाटो आयौँ। काँडाघारी, काँडाको घारी के रहेछ यो? कागेश्वर गठाघर आइपुग्यौँ।
आइसक्यो तपाईँ
ए के अन्त यार हो फर्किने
त्यही बाटो होला नि
हो र?
होला नि, उता गएर सोधौँ न। गाडी गइरहेको छ।
ए भाइ यो काँडाघारी कता हो? यही हो? ल्याउ त फोन। अँ ऊ चाहिँ हो
कता हो बुढो मान्छे तपाईँ?
यार। काँडाघारी आएको यहाँ माथि गेट के अरे माथि आइपुग्यो जस्तो। कहाँ आउने हो काँडाघारी?
गाडीमा अगाडि गान्धी चोकमा आउनु न, म गान्धी चोकमा छु।
गान्धी चोक भने कहाँ हो? गान्धी चोक। ए हामी त त्यहाँ कटरा आइसकेको छ, माथि आइपुगेछौँ ब्रो।
ए माथि पुगिसक्नु भएछ?
अँ माथि त्यहाँ आउने हो।
ठ्याक्कै यहाँ ऊ पनि आउँदैछ।
सबैजना भेटौँ अनि जाउँला। यहाँनिर म त गर्मी भयो अनि तपाईँहरू आउनु भएन म त यहाँ।
ल ल ल है त आयौँ। ल ल धन्यवाद। ल यहाँ पछाडि है। ल है धन्यवाद धेरै। काँडाघारी चोक। वाउ, तल यतातिर मूलपानी पनि यतै हो रे त होइन?
त्यो त मलाई त ऊ जस्तो भिडियो होला।
वाउ, मूलपानी। काठमाडौँमा रोडै रोड यार। ठाउँ चाहिँ मलाई गजब लाग्यो त। काँडाघारी सेवा समाज चेक सहयोग जाँच पहुँच। ए यो गाडी भने ठिकै रहेछ तिमीले। यो गाडीको पछि चाहिँ आएको ठ्याक्कै पुऱ्याउनु रहेछ होइन? ए निर्मल स्कुल बिग मार्केट हुँदै हामी अगाडि बढ्दैछौँ। तामाकोशी फर्निचर
आदर्श
आदर्श मार्ग होइन? मोनास्टिक स्कुल कहाँ छ? लक्टेश्वरी राष्ट्रिय पोसाक सेन्टर, समय डेन्टल। ए के के हो के के हो यार, यताबाट हो त। ल शीतल छ यार। मोड आयो है, घर पत्ता लगाउन गाह्रो भयो यार।
सम्झेर देखाएको छ।
ल मुनाको